नेपाली मुभिज तथा म्युजिक इन्डस्ट्रीका सम्पूर्ण जानकारी सबैभन्दा प्रभावकारी ढङ्गले दिने कार्यक्रम ई न्युजमा म सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकै आफ्नै पासाङ योन्जन लामा। सुरु गरौँ टप स्टोरिजबाट। वरिष्ठ गीतकार बसन्त चौधरी अब गीतकार मात्र नभई उहाँ एक कवि पनि हुनुभएको छ। उहाँको पहिलो कविता सङ्ग्रह मेघाको लोकार्पण भएको थियो। हेरौँ यस सम्बन्धी एक रिपोर्ट।
लामो समयदेखि कला र साहित्यका क्षेत्रमा समर्पित श्री लुनकरण दास गंगादेवी साहित्य कला मन्दिरको आयोजनामा संस्थाका उपाध्यक्ष तथा वरिष्ठ साहित्यकार डाक्टर मोदनाथ प्रश्रितको सभापतित्वमा सम्पन्न समारोहमा कवि श्री बसन्त चौधरीद्वारा सिर्जित कविता सङ्ग्रह मेघाको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्रसिद्ध कवि बैरागी काइँलाले विमोचन गर्नुभयो।
आमा, आमा संवेदना हो, भावना हो। आमा संवेदना हो, भावना हो, स्नेह हो, आभास हो, जीवनका फूलहरूमा बस्ने सुवास हो।
वरिष्ठ गीतकार तथा कवि बसन्त चौधरीको पहिलो कविता सङ्ग्रह मेघाको लागि हामी ई न्युज परिवार हृदयदेखि नै धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छौँ। र धेरैजसो ब्युटी पेजेन्टहरूको भिडमा फेरि एउटा ब्युटी पेजेन्टको आयोजना हुन गइरहेको छ। उक्त पेजेन्टको नाम रहेको छ लिटल आइडल 2012। र लिटल आइडल 2012 को ग्रुमिङ र फोटो सेसन हालै सम्पन्न भएको थियो। हेरौँ यस सम्बन्धी एक रिपोर्ट।
एक्सन इन्टरटेनमेन्टको फोर्थ मिस लिटल आइडलको अडिसन राउन्ड सम्पन्न भइसकेको छ। गत वर्षहरूभन्दा यस वर्ष प्रतिस्पर्धीहरूको सङ्ख्या भने उल्लेख्य रूपमा वृद्धि भएको देखिन्छ। यस वर्ष कुल 52 विभिन्न विद्यालयका बालिकाहरूले सहभागिता जनाएको छ। 8 देखि 13 वर्ष उमेर समूहका प्रतिस्पर्धीहरूलाई हाल प्रतियोगिताको लागि व्यक्तित्व विकासका विभिन्न विषयहरूमा प्रशिक्षण दिँदैछन्। यी 52 प्रतिस्पर्धीहरूले मुख्य ताजका लागि भाद्र 9 गते प्रतिस्पर्धा गर्दैछन्।
लिटल आइडल 2012 को ग्रुमिङ र फोटो सेसनको रिपोर्टपछि अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Don't go anywhere, we'll be right back.